नमस्कार अनि लोकसेवा खबरमा सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2081 3 महिना 21 गतेका दिन सशस्त्र प्रहरी बल नेपालले नयाँ भर्ना सम्बन्धी सूचना निकालेको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह, कानुन उपसमूह, साधारण समूह, उपसमूह र प्राविधिक समूह, सञ्चार तथा इन्जिनियर तर्फका विभिन्न पदहरूमा पदपूर्तिका लागि विज्ञापन प्रस्तुत गरेको छ। यसको चाहिँ दरखास्त लिने मिति चाहिँ 3 महिना 21 गतेदेखि 4 महिना 20 गतेसम्म रहेको छ र दोब्बर दस्तुर चाहिँ 2081 4 महिना 27 गतेसम्म रहेको छ। सम्पर्क मिति चाहिँ 2081 4 महिना 29 गते रहेको छ र सम्पर्क गर्ने स्थान चाहिँ सशस्त्र प्रहरी बल नेपाल को प्रधान कार्यालय भर्ना तथा छनौट महाशाखा हलचोकमा रहेको छ। आवश्यक मागपद सङ्ख्याहरू चाहिँ सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहको खुल्लामा चाहिँ 5 जना रहेको छ। महिलामा 1 जना, आजमा 1 जना, मधेसीमा 1 जना, जम्मा 8 जना चाहिँ सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहको रहेको छ। सशस्त्र प्रहरी निरीक्षक लेखा समूहको खुल्लामा चाहिँ 15 जना रहेको छ। अमर अशक्त सशस्त्र प्रहरीका सन्ततिहरूको लागि 1 जना रहेको छ, महिलाको लागि 2 जना, आजको 4 जना, मधेसी 4 जना, दलित 2 जना, पछि 1 जना गरी जम्मा 29 जना रहेको छ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चाहिँ खुल्लामा 2 जना रहेको छ, मधेसी 1 जना गरी जम्मा 3 जनाको विज्ञापन गरेको छ। र प्राविधिक सशस्त्र प्रहरी निरीक्षक खुल्लामा 1 जना रहेको छ, आजमा 1 जना रहेको छ, मधेसीमा 1 जना रहेको छ र जम्मा 3 जना रहेको छ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक को खुल्लामा 1 जना रहेको छ, आजमा 1 जना, मधेसीमा 1 जना गरी जम्मा 3 जना रहेको छ। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियरिङ पदको लागि चाहिँ खुल्लामा 1 जना माग गरेको छ, मधेसीमा चाहिँ 1 जना माग गरेको छ, जम्मा 2 जना माग गरेको छ। आवश्यक योग्यताहरू सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहका लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्यो। मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक, मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरी नेपाल कानुन व्यवसायी परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल 42 केजी भएको हुनुपर्यो। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 32 इन्च भएको हुनुपर्यो। आँखा माइनस र प्लस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्यो। प्रहरी प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्यो। आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्यो। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्यो। दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्यो। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको व्यक्ति चाहिँ सशस्त्र प्रहरी निरीक्षक कानुन समूहको लागि योग्यता रहेको छ। र खमा सशस्त्र प्रहरी निरीक्षक लेखा समूहका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट लेखा विषयसहित व्यवस्थापन वा वाणिज्य विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्यो। ख सशस्त्र प्रहरी निरीक्षक कानुन समूह उपसमूह पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्यो। कानुन समूहको योग्यता चाहिँ यहाँ लागू हुनेछ। गमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियर बिज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 30 वर्ष ननाघेको हुनुपर्यो। खमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सोसरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्यो। आँखा -2.5 वा +2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्यो। सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि तोकिए बमोजिम क ख च बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्यो। र घमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक कम्प्युटर इन्जिनियरिङ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सोसरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्यो। खमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्यो। ङमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक इलेक्ट्रोनिक टेलिकम्युनिकेसन इन्जिनियरिङ को लागि योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सोसरह उपाधि प्राप्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्यो। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियरिङ पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पुरा भएको हुनुपर्यो। चमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियरिङको लागि योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सोसरह उपाधि प्राप्त गरेको हुनुपर्यो र नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्यो। खमा प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियर पदका लागि तोकिए बमोजिम ख बाहेक अन्य योग्यता पनि पुरा भएको हुनुपर्यो। राजस्व र दस्तुर चाहिँ सशस्त्र प्रहरी निरीक्षक प्राविधिक सशस्त्र प्रहरी निरीक्षकको दस्तुर बुझाउनको लागि दरखास्त फारम बुझाउँदा रु 1200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रत्येक समूह परीक्षा दस्तुरको 20% थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैङ्क केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर र कार्यालय कोड राजस्व शीर्षक उल्लेख गरी जम्मा गर्नुपर्नेछ र सोको सकल भाउचर एक प्रति दरखास्त फारमसाथ पेश गर्नुपर्नेछ। दोब्बर दस्तुरको हकमा रु 2400 र समावेशी समूहतर्फ थप समूहको प्रति समूह रु 480 बुझाउनु पर्नेछ। दरखास्त साथ विज्ञापनमा उल्लेख भएका कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखेको प्रमाणहरू मान्य हुने छैन। कमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दुवै कान हुने देखिने 3 प्रति, विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिविबाट समकक्षता निर्धारणको प्रमाणपत्र पनि हुनुपर्नेछ। र घमा अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीहरूको सन्ततिहरूको लागि अमर अशक्त भएको पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र एक प्रति हुनुपर्छ। आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति हुनुपर्यो। मधेसीको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, दलितको हकमा राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक प्रति। पिछडिएको क्षेत्र अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाटै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदा बखतसम्म सोही स्थानमा स्थायी बसोबास गरेको भनी सिफारिस गरेको प्रमाणको प्रतिलिपि बुझाउनु पर्नेछ। र परीक्षाको विधि चाहिँ प्रारम्भिक शारीरिक परीक्षण हुनेछ, शारीरिक सहिष्णुता परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, लिखित परीक्षा हुनेछ, गुणमापक परीक्षा हुनेछ, कानुन र लेखा उपसमूहको सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र विशेष स्वास्थ्य परीक्षण हुनेछ र अन्तिममा अन्तर्वार्ता हुनेछ। यसरी माथि उल्लेखित विज्ञापनहरूको पदमा तपाईँको योग्यता पुगेको छ र तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँ स्वयं सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा उपस्थित भएर दरखास्त पनि दिन सक्नुहुनेछ।